त्यो दोहोरीको साउलाई बोलाउनु त यहाँ। यो दोहोरीको
ल दोहोरीको साउ, एकछिन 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 एकछिन, मेरो प्रश्न सुन सुन, भनेपछि दोहोरीको साउ आजबाट तपाईँ
यसलाई पनि थाहा रहेछ। क्यामेरा यहाँबाट आजै म प्रश्न पार्नुपर्छ। यहाँ राख्नु त सेयर छैन छैन मेरो।
भनेपछि के नक्कली साहुहरू खडा भयो या?
नक्कली भने त सवाल नगर्नु न। तर भाइले के भनेको छ त
त्यो फेरि मलाई थाहा छैन, फेरि मलाई त थाहा छैन, मलाई मतलब
उसले
थाहा छैन भने किन बोल्नुभयो तपाईँले?
होइन, मलाई मतलब भएन नि त। म त जो चाहिँ यस्तो दाइ यहाँ बस्नुहुन्छ,
जे पाए त्यही बोलिदिने, मुखमा जे पाए त्यही बोलिदिने।
45।
आज भाइ बस्छ भाइ
यहाँ बस्नु,
ल
दुईजनालाई बिचाउला,
होइन होइन बस्नु,
ल, तपाईँ बिचमा बस्नु,
ए झगडा नगर्नुहोस् है,
तपाईँ आउनु त,
झगडा नगर्नुहोस् है, तपाईँ झगडा नगर्नुहोस्
तपाईँ त्यहाँ बस्नु।
के हो आज म भनिदिन्छु।
है।
ल उहाँ साहु कि होइन या
ल आउनुहोस्, ल ल बस्नुहोस्।
यो दोहोरीको विवाद कस्तो छ भने
मलाई त थाहा छैन के क्लियर त हुनु त हुनु पर्यो नि।
दोहोरी भनेको अहिले अब सबैको दोहोरी हो यो। फेरि यो जब दोहोरी उति आउन नपाउने, अब उहाँहरूको त्यो म्युजिक भिडियोको विवादमा के के कुरा मिलेन त्यो मलाई थाहा छैन। मैले तेजेन्द्र गरेर जहाँ खेल भने पनि होइन, अनि मैले 75,000 दिन्छु भने पनि होइन, अनि उहाँहरूको कुरो मिलेन, अनि उहाँहरू एकअर्कामा चाहिँ अब डिस्कसन भयो होला। यो मिडियामा आएर मलाई आज एकदम बोल्न पनि मन थिएन, किनभने तपाईँहरूकै कुरा यो कुरा के हो स्पष्टीकरण गर्दा अब साहु भन्नाले अब पर्सेन्ट छ, अनि अब त्यहाँभन्दा सबैभन्दा ठुलो सेयर चाहिँ मेरो छ।
तपाईँको कति पर्सेन्ट उहाँको?
भनेपछि तपाईँ मुख्य साउजी
दाइको मैले भने अर्कोचोटि यसले पैसा दिएको छैन नि, क्यामेरा यही छ, तोलिन्छ यो ढुट्टो दाँत मात्र होइन हस्पिटल पुग्छ फेरि।
होइन, तपाईँले झार्ने हो त तेजेन्द्र
होइन, तेजेन्द्र चाहिँ जिरो बनाएर चाहिँ त्यहाँ शब्द बनाइएको छ, त्यही भएर मलाई
जिरो छैन होइन, त्यो होइन।
अनि गीत चोर्नेलाई चाहिँ के भन्ने?
तपाईँलाई मन नपरेको शब्द चाहिँ के अरे?
एकदम मन नपरेन।
काले काले दिलै
अनि मन नपरेन भने किन खेल्नु भयो त त्यतिखेर?
रक्सी खाँदै हिँड्छ यार बालको सालेको अरे, कस्तो शब्द हो यार।
उहाँलाई त्यो अलिकति
अब शब्द सच्याएर फेरि गीत बनाउनु पर्यो। शब्द सच्याएर फेरि
के हो त, किन तपाईँले उहाँलाई डाउन गराउनु भयो त त्यहाँ?
सुन्नु न, उसलाई एक दिन अगाडि मैले गीत त सुनाएँ होइन, अनि के म जिरो बनाइहाल्छु, म लगानी के तँ लगानी गर त, म
उहाँ चाहिँ हिरो बनिराख्नु पर्यो जहिले त्यो हो
होइन खासमा
जिरो भन्छु होइन, तपाईँले पनि त्यो एउटा यो मान्छे हेर्दा सानो ठुल्ठुलो कुरो गर्दैछ, कडा मान्छे हेर्दा जिरो खोज्छ फेरि कडा
गर्छ, बुझ्नुभयो? तपाईँले पनि छोड्नुहुन्न के को हावा कुरा हो त भने यार।
नहाँस्नुहोस् है तपाईँ, होइन उहाँ
हेर्नुहोस् है गोल्डनजी, ख्याल गर्नुहोस्, तपाईँको नामै ल्याइदिन्छु मिडियामा।
होइन, अनि समाचार त आएको थियो नि त, समाचार त आएको थियो नि त, तेजेन्द्र परिवारलाई आरके साईले मालामाल बनायो भने
के नाम कसले?
छैन छैन, कसैले मालामाल मलाई बनाएको पनि छैन।
तपाईँले पनि बनाउनु भयो।
म आफ्नो दुःख गरेर खाने मान्छे हो। मलाई मालामाल कसैले कसैलाई मैले दाइलाई बनाएको होइन, कसैले काठमाडौँ ठाउँमा कसैले ला भनेर कसैले
ल अब यो सुन्नु, अब हामी
सुन्नु तेजेनजी,
2-4 रुपियाँ दिने त्यत्तिकै।
अनि तलब नपाएको भन्ने कुरा आयो अन्तिममा छौँ। अब
तलब सलबको मलाई मतलब छैन, मलाई जति कमाइ हुन्छ त्यहाँबाट मलाई आदि दिनुहुन्छ त्यही हो, अरू बुझेको मैले त्यति हो, अरू थाहा छैन।
यसो त्यो दोहोरीको साउलाई बोलाउनु त यहाँ। यो दोहोरीको
ल दोहोरीको साउ, एकछिन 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 एकछिन, मेरो प्रश्न सुन सुन,
यसलाई पनि थाहा रहेछ। क्यामेरा यहाँबाट
दोहोरीको साहु
भनेपछि दोहोरीको साउ आजबाट तपाईँ
आजै म प्रश्न पार्नुपर्छ। यसले यो आएको दुई होइन,
दोहोरीको साउ तपाईँ होइन, त्यसो भए
दुईजनै होइन,
यो आएको दुई भन्छ त साउ होइन, रास्ता रहेछ
ल दोहोरीको साउजी आउनुहोस्,
दोहोरीको साहु बोल्नु
होइन। उसले बोल्नुपर्छ फेरि, आज मेन त बोलाउनु भयो, भाइ आएको छ नि त होइन,
हो।
दोहोरीको साहु तपाईँहरू दुईजनै होइन, त्यसो भए अर्कै हुनुहुन्छ।
यो प्रश्न गर्नु पर्यो फेरि।
तपाईँहरू दुईजना होइन।
उहाँले नि भन्नुभयो त दोहोरीको साहु
होइन होइन होइन, यहाँ राख्नु त सेयर छैन छैन मेरो।
भनेपछि के नक्कली साहुहरू खडा भयो या?
नक्कली भने त सवाल नगर्नु न। तर भाइले के भन्यो नि, आरके दोहोरीको साउै होइन भन्छ क्या, किन बुझेर बोल्नु, नबुझी नबोल्नु क्या।
हो हो, प्रमाण चाहियो हामीलाई, प्रमाण चाहियो नि त।
होइन, मैले आज जनतालाई भ्रम त पार्नु भने
प्रमाण चाहियो, प्रमाण।
हो,
आएको ऊ 2 मिनट भएको छैन, आरके साउ होइन। अब दाजुभाइ हाम्रो रिलेसन, हाम्रो लगानी के छ त मलाई पनि थाहा छ नि त, उसलाई त थाहा हुँदैन त।
त्यो फेरि मलाई थाहा छैन, फेरि मलाई त थाहा छैन,
उसले
थाहा छैन भने किन बोल्नुभयो तपाईँले?
मलाई मतलब होइन, मलाई मतलब भएन नि त। म त जो चाहिँ यस्तो दाइ यहाँ
जे पाए त्यही बोलिदिने, मुखमा जे पाए त्यही बोलिदिने।
अनि 45% 49% सेयर भनेको चाहिँ कहाँ गयो त?
बस्नुहुन्छ, सुन्नु, अब दाइले त अब बोल्दै जाँदा कहिले चाहिँ अब कहिले काहीँ बोलिहाल्नु भयो होइन, त्यो दाइले बोल्ने नि केही ठुलो
त्यो मैले राजशाहीलाई दिएको छु, उसले गर्छ।
होइन, तपाईँले पैसा पाउनुभयो नि, त्यसरी हात मिलाउनुहोस्
कुरो होइन, पायो। म जहिले नि दाइसित हामी दुई दाजुभाइ भने
होइन, हात मिलाउनुहोस्,
यो समय म यो चाहिँ हात मिलाउनु तपाईँले के भने हात मिलाउनु भएको सर?
ए
हात मिलाउनुहोस्।
हामी के गरेका छौँ र हात मिलाउने, ज्यानै मिलाउने के गर्नु?
मेरो भाइ हो कि ल ल त्यो साउले बोल्न भन्छ, कुर्सी राखिदिनु ल, एउटा कुर्सी राखिदिनु न।
ल दोहोरी साउजी आउनुहोस्, ल आजको मेन मुख्य ल यता आउनुहोस्,
अब यो दोहोरी
ल यहाँ
ल दोहोरीको साउजी मेन दोहोरी साउजी ल आउनुहोस्, ल
एकछिन ल आज भाइ बस्छ भाइ।
दुईजनालाई बिचाउला,
होइन होइन
ल तपाईँ बिचमा बस्नु,
ए झगडा नगर्नुहोस् है,
तपाईँ आउनु त,
झगडा नगर्नुहोस् है, तपाईँ झगडा नगर्नुहोस्
तपाईँ त्यहाँ बस्नु,
के हो आज म भनिदिन्छु।
है।
ल उहाँ साहु कि होइन या
आउनुहोस्, ल ल बस्नुहोस्,
ल उहाँ क्लियर गर्नु,
ए झगडा नगर्नुहोस् है,
ल दोहोरी साउजी पनि बस्नुहोस्।
आज भाइले बोल्छ दुई शब्द
ल
एउटा कुर्सी ल्याइदिनु।
होइन, नबुझी गर्न प्याच्छ नबोल्नु। यसले क्यामेरामा जहिले पनि त्यो दोहोरीको साउै होइन, दोहोरीको होइन, राजशाही मात्र छ भने आज भाइले प्रश्न त गर्नु पर्यो त, जनताहरू भ्रम भइरहेको छ क्या।
ल बताइदिनुहोस् राजजी के हो।
के हो अब
ल
अब खुल्यो ठुलो
यो सबैजना
के हो त
तपाईँको नाम बताइदिनुहोस्,
मिडियाकर्मी दाजुभाइलाई
सोध्नु न।
नामबाट जाउँ अनुप सर, नामबाट जाउँ न।
नमस्कार भन्न चाहन्छु। यो दोहोरीको विवाद कस्तो छ भने
मलाई त थाहा छैन के, क्लियर त हुनु पर्यो नि।
दोहोरी भनेको अहिले अब सबैको दोहोरी हो, यो फेरि यो जनताको पनि दोहोरी हो, फेरि हाम्रो मात्रै होइन।
हो हो
हाम्रो जति पनि दोहोरीमा आउनुहुने भगवान रूपी पाहुनाहरू, फेरि उहाँहरूलाई पनि म नमस्कार गर्न चाहन्छु।
हजुर
उहाँहरू पनि एकदम उहाँहरूकै दोहोरी हो। अब दोहोरी चाहिँ अब कस्तो भने दाईको, मेरो अनि हाम्रो तेजेन्द्रजीको सबैले हामीले मिलेर एउटा
तर उहाँहरूले भर्खरै भन्नुभयो नि तपाईँ चाहिँ मुख्य साउजी रे उहाँहरू होइन भन्नुभयो नि त, यसलाई प्रश्न आउनुहोस् त।
यस्तो हुन्छ। अब साउजी भन्नाले अब सबैले अलिअलि सेयर हालेपछि त्यो 100 हाले पनि 50 हाले पनि 50% हाले पनि त्यो चिजको साउजी नै हुन्छ।
सर मेरो चाहिँ लाखौँ गएको छ नि त, 100 गएको लाखौँ गएको छ।
होइन, त्यो दोहोरी नै लाग्यो एउटा भनाइ चाहिँ त्यो हो क्या, होइन मिले।
होइन, यहाँ तपाईँहरूकै कुरो मिलेन फेरि।
एउटा शैली बनाएको
अब उहाँ मेरो दाजु, दाईको सम्पत्ति भाइको पनि हो, भाइको सम्पत्ति दाईको पनि हो।
हो,
अब यता हाम्रो अंश बन्ने नै
हो यो कुरा
तेजेन्द्र परियार फाल्टु हो।
भएको छैन। अब अहिलेसम्म हाम्रो गाउँको जग्गा नै छुटेको छैन, हामी एउटै सम्पत्तिमा छौँ।
तेजेन्द्रको चाहिँ
भनेपछि तेजेन्द्र परियार भुका टुरिस्ट।
दाजुभाइ होइन, तेजेन्द्र त झन्, तेजेन्द्र त उहाँको मेन छ अहिले।
तेजेन्द्र परियार फाल्टु। ए
अब उहाँले राम्रो गर्नु भएको छ एउटा।
अनि उहाँले आरके सरलाई आरोप लगाउनु भयो साउनै होइन भनेर।
नाइ त्यस्तो होइन,
त्यस्तो हो, मैले आरोप
के हो त उहाँको
साउ
लाएर भनेको होइन कि।
यो दोहोरीभरिको साउ त को त?
त्यस्तो भयो क्या। अब एकैछिन तेजेन्द्रजी चाहिँ के भने अब तेजेन्द्रजी र म चाहिँ बेसी त्यहाँ दोहोरीमा हुने।
तिनजना मध्ये को त साउ? हो
त्यो कारणले
अब दाइको फेरि अब दुई चारतिर व्यापार बिजनेस पनि धेरै, अनि उहाँ चाहिँ अब दोहोरी उति आउन नपाउने। अब उहाँहरूको त्यो म्युजिक भिडियोको विवादमा के के कुरा मिलेन त्यो मलाई थाहा छैन।
हो हो
मैले तेजेन्द्र गरेर जहाँ खेल भने पनि होइन, अनि मैले 75,000 दिन्छु भने पनि होइन।
हो
अनि उहाँहरूको कुरो मिलेन, अनि उहाँहरू एकअर्कामा चाहिँ अब डिस्कसन भयो होला।
हो
यो मिडियामा आएर मलाई आज एकदम बोल्न पनि मन थिएन, किनभने तपाईँहरूकै कुरा यो कुरा के हो स्पष्टीकरण गर्दा अब साउ भन्नाले अब जस्तो दाइले भ्याउनुहुन्न दोहोरी मैले हेर्छु, अब दाइको पनि केही पर्सेन्ट त्यहाँ सेयर छ, तेजेन्द्रजीको पनि केही पर्सेन्ट छ, अनि अब त्यहाँभन्दा सबैभन्दा ठुलो सेयर चाहिँ मेरो छ।
हो तपाईँको कति पर्सेन्ट उहाँको?
होइन, दाइको 40% छ,
भनेपछि तपाईँ मुख्य साउजी।
हो,
तेजेन्द्रजीको 10% छ, मेरो 50% छ, उहाँ
ल त्यो
कुरो पक्का त हो त, पक्का हो त कुरो।
50%मै हुनुहुन्छ।
पक्का। र अर्को कुरो अहिले हाम्रो सुन्नु एकछिन, यो तपाईँहरू पहिला सुन्नु, मेरो हाम्रो गीत अहिले बजारमा आइरहेको छ, मेरो साथी कलौटे
भनेपछि अस्ति 45% भनेको हावा रहेछ।
हो
बजारमा ब्याक ब्याक भइरहेको छ। यही गीतबाट अहिले मैले पहिले पनि मिडियाले भनेको छु, यो नल्याए अब म चिनिँदैन थिएँ।
हो
मैले मिडियामा बारम्बार भनेर आएको छु।
हो
तेजेन्द्र ल्याउनु नि मेरो पनि भाग्य एउटा खुल्याएको छ है। मैले अहिले ऊ अगाडि छ यसो दाँतै म कुन दिन झार्दैछु यसो दाँत
अनि तपाईँ दाँत देखाएर नहाँस्नुहोस् है 32वटा।
अनि भएको दाँत के गर्नु अनि?
यसै देखायो भने, तर बढी नबोल्नु, सीमा
त्यो पनि
होइन
राखेर बोल्नु। दाइले कति हेरेको छ छैन त्यो बुझेर बोल्नु।
होइन, तपाईँले झार्ने हो त तेजेन्द्रको दाँत?
मैले भनेको अब अर्कोचोटि यसले पैसा दिएको छैन नि, क्यामेरा यहीँ छ, टोलिन्छ यो ढुट्टो दाँत मात्र होइन हस्पिटल पुग्छ फेरि।
दाँत झार्दिनँ,
होइन
दाँत झारे पनि केही छैन, चाबेलमा छ dental care, Chabel dental care.
म हाल्दिनँ म हाल्दिनँ, JBT नबोल्नु, पहिला कुरो बुझ्नु।
Om Chabel dental.
दाइले कति ऊ एक्लै भएपछि ए अरू सोध्छन् पत्रकार त ड्याम मिडियाम दिइहाल्छ फेरि होइन।
होइन
अब होइन,
मैले मात्रै दिने होइन, मैले त यसै दिँदै आएको हो, दिन्छु पनि, मलाई
अब
ए तपाईँ नै दाँत झार्दिने?
मतलबै हुन्न।
होइन हाम्रो गीतको बारेमा
यो चाहिँ गीत अब हाम्रो के भने दुर्गा बिरा युट्युब च्यानल अफिसियलबाट आएको छ। यो गीतलाई चाहिँ गएर शब्द सुन्नु होला। आरके शाही हिरो, तेजेन्द्र चाहिँ जिरो बनाएर चाहिँ त्यहाँ शब्द बनाइएको छ।
कतिले हेर्नुभयो होला दाजुभाइ, जिरो छैन होइन, त्यो होइन।
त्यही
अनि अनि गीत चोर्नेलाई चाहिँ के
तर
तपाईँलाई मन परेको शब्द चाहिँ के अरे?
भन्ने?
मलाई एकदम मन नपरेको।
काले काले दिलो
अनि मन परेन भने किन खेल्नु भयो त त्यतिखेर?
रक्सी खाँदै हिँड्छ यार, बाल बसालेको अरे, कस्तो शब्द हो यार।
रक्सी खाँदै हिँड्छ सधैँ उहाँलाई त्यो अलिकति
अब शब्द सच्याएर फेरि गीत बनाउनु पर्यो। शब्द सच्याएर फेरि
के हो त? किन म तपाईँले उहाँलाई डाउन गराउनु भयो त त्यहाँ?
सुन्नु न, उसलाई एक दिन अगाडि मैले गीत त सुनाएँ होइन, अनि के म जिरो बनाइहाल्छु, म लगाएर के तँ लगाएर गर त
उहाँ चाहिँ हिरो बनिराख्नु पर्यो जहिलेसम्म, त्यो हो
होइन, खासमा चाहिँ
म जिरो भन्छु ल होइन।
त्यो कुरा होइन।
सुन्नु न,
चान्स मार्ने ह्यान त्यान तपाईँ यस्तो प्रश्न नगर्नुहोस् है, तपाईँको अलिक
होइन होइन, त्यो गीत
तर यो मान्छेले कुटे खाने कुरा
शैली भएन।
होइन, गीतमा छ नि, गीतमा छ नि त पुरै, होइन पुरै चाहिँ गीतमा तपाईँको त्यो छ नि
गर्दछ नि, फेरि मान्छे हेर्दा पनि सानो रहेछ नि, फेरि
तपाईँ
त, राप राप पुरै छ नि त।
गीतमा चान्स मारेको छैन त।
चानस मार्ने कुरो हो
चान्सको बेला तपाईँ डान्स गर्दा गर्दै चान्सको बेला डान्स जसले पनि गर्छ, बुझ्नुभयो?
चान्स मार्ने कुरै हुँदैन।
तपाईँले पनि छोड्नुहुन्न।
होइन। तपाईँले पनि
के को हावा कुरा गर्नु?
त्यसो तपाईँले
त्यो एउटा
धेरै म्युजिक भिडियोहरू खेलिसकेको धेरै
करिश्मालाई होइन उहाँको चाहिँ त्यो करियरै डाउन गर्नुभयो भन्ने कुरा आयो नि त यहाँनिर।
म अहिले जब अब अस्ट्रेलिया जाँदैछ 8-9 दिनमा, अहिले भर्खर यहाँ कुरा गरिरहेको छु।
भनेपछि तपाईँले मालामाल बनाइदिनु भयो।
कस्तो मालामाल उसको आफ्नो खुबीले जान्छ, कस्तो मालामाल मैले बनाउनु। यो मान्छे हेर्दा सानो ठुल्ठुलो कुरो गर्दैछ, कडा मान्छे हेर्दा जिरो खोर्सानी फेरि कडा
भने यार
नहाँस्नुहोस् है तपाईँ, होइन उहाँ
हेर्नुहोस् है, गोल्डन जी ख्याल गर्नुहोस्, तपाईँको नामै ल्याइदिन्छु मिडियामा।
अनि समाचार त आएको थियो नि त, समाचार त आएको थियो नि त, तेजेन्द्र परिवारलाई आरके शाहीले मालामाल बनायो भने
के नाम रे कसले?
छैन छैन, कसैले मालामाल मलाई बनाएको पनि छैन।
तपाईँले पनि बनाउनु भयो।
म आफ्नो दुःख गरेर खाने मान्छे हो। मलाई मालामाल कसैले कसैलाई मैले दाइलाई बनाएको होइन, मलाई चाहिँ दाइले
ल अब यो सुन्नु, अब हामी लाग्छ
यस्तो उहाँले अहिले दोहोरीमा गएर दुःख गर्नु भएको छ,
बनाएको छ, त्यही हो।
हो हो,
अनि
उहाँले उसको मेहनतको फल पाइरहनु भएको छ।
उसले उसको मेहनतको फल खाने हो, त्यही हो।
मसँग तपाईँको केही चित्त दुखाइ छ छैन?
अनि तलब पनि नपाएको भन्ने कुरो होइन।
छैन छैन
फेरि भन्नुहोस् है, फेरि भोलि गएर चाहिँ अब राजशाहीले फेरि चित्त दुखाइदियो मेरो होइन।
होइन भनेपछि
छैन होइन, हामी भनेको
अहिलेसम्म होइन, ल भन्नु
होइन, तेजेन्द्र परिवारको ताउलोमा चाउलो चाहिँ आरके शाहीले पकाइदिए हो कि कसरी पाके हो?
राज र म भन्ने होइन। छैन छैन, कसैले पकाइदिन परेको छैन।
होइन, उहाँको मेहनतले पाएका हो।
मैले आफ्नो दुःखले खाने हो।
अब
त्यहाँ कसैले काठमाडौँ ठाउँमा कसैले ला भनेर कसैले पनि 2-4 रुपियाँ दिने, त्यति नै।
सुन्नु तेजनजी,
अनि तलब नपाएको भन्ने कुरा आयो अन्तिम अब
तलब सलबको मलाई मतलब छैन, मलाई जति कमाइ हुन्छ त्यहाँबाट मलाई आदि दिनुहुन्छ त्यही हो, अरू बुझेको मैले त्यति हो, अरू थाहा छैन।
उहाँले पर्सेन्ट पाउनु भएको छ, तलब पाउनु भएको
यो त्यति आजदेखि अब ल त्यसो भने अन्तिममा हाम्रो भगवान रूपी दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँले धेरै नाटक भन्नुभयो, नौटङ्की भन्नु, जे भने पनि आजदेखि तपाईँहरूको हिसाब किताब सबै क्लियर मिल्या हो नि त, विवाद मिल्या हो नि, होइन?
मैले जति कमाइ हुन्छ मेरो त्यहाँ दिनुहुन्छ, जित्यो। विवाद मैले सम्पूर्ण मेरो भगवान रूपी दर्शकहरूलाई जहिले पनि हात जोडेर कुरा गर्ने गर्छु सबैजनालाई।
मिल्या हो। बाचा गर्नुहोस् है, कसम खाएर भन्नुहोस्, कसम खाएर बाचा गर्नुहोस्,
किनभने सुन्नुहोस्, तपाईँ कसम मैले तपाईँ के खाइदिएर कसम खानु, तपाईँले कसम के कसो कसम
होइन जनतासँग बाचा गर्नुहोस् तपाईँले। अहिले चाहिँ अहिले हात जोड्ने, फेरि चाहिँ भोलि चाहिँ हे त्यो आरके साईको भन्ने फेरि त्यो मिल्दैन क्या।
तपाईँको मैले के खाएको छु भने कसम। अनि आरके साईको मैले चिन्ने थिइनँ नि कि यही अगाडि हुनुहुन्छ आरके साई को हो त, मैले चिनेकै थिइनँ। राज साई को मैले चिनेको थिइनँ।
अहिले नै दाँत झार्नु पर्ला अवस्था आएको।
होइन त्यो
के मलाई उहाँले बनाइदिए दाँत होइन, तपाईँले बनाइदिए दाँत होइन, कसले झार्ने हेरेर बस्छ, जसले पनि जसको झार्न सक्छ।
त्यो सही हो फेरि।
त्यो गल्ती गरेमा गल्तीमा त आफ्नो बाबुआमा पनि छोडिन, सिधा हो।
होइन हातमा दही जमेको छैन तेजेन्द्र परिवारमा।
होइन, कोहीसँग कोही कमी हुँदैन, कसैले गल्ती गर्न भएन, राम्रो काम गर्न पर्यो।
होइन, तपाईँहरूले दुईजना
च्यालेन्ज गर्नु भयो नि त उहाँहरू त, के हो दाइ दाइ भन्ने अनि च्यालेन्ज गर्ने
होइन, च्यालेन्ज छैन, दाइ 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 नै हो, दाइ दाइ हुन्छ, भाइ भने भाइ हुन्छ, सम्मानको ठाउँमा सम्मान
यिनीहरू भनेको भुसुना हो क्या। सुन्नु, म उसँग दाजु गर्ने मान्छे होइन क्या, सुन्नु न, म यो गरिदिने मान्छे होइन क्या,
होइन। फेरि दाइसँग पनि म दाजु गर्ने मान्छे नै होइन, फेरि
होइन।
यस्तो हो क्या।
भुसुना अरे नि त तपाईँ भुसुना हो
म मिल्दैन मिल्दैन होइन।
होइन होइन त्यस्तो होइन, तर उसलाई के छैन अब चाहिँ मिडियामा बोल्दाखेरि आफूले दाइले कति गरेको छ त्यो बोलेर बोल्नु कतिले होइन।
होइन, यिनीहरू भनेको भुसुना हो।
तपाईँले पनि त अलिकति गर्नु परेन, सोचेर बोल्नु परेन, जे पाए त्यो बोल्नु भएको छ भाइको बारेमा।
मैले उसको बारेमा के बोलेको छु
अनि किन भुसुना भन्नुभयो त?
अहिले मैले यिनीहरूसँग दाजु लिनु, म यस्तो भुसुनाहरूसँग दाजु लिने मान्छे हो त, म भनिरहेको छु त।
भर्खरै भन्नुभयो त तपाईँले, ल भर्खरै भन्नुभयो त फेरि।
यो सब के को मैले यो माफी माग्नु त ऊ लिनु, उसको इमेज छुट्टै छ, मेरो इमेज छुट्टै छ।
भुसुना हो तेजेन्द्र परिवार अब भुसुना भइसक्यो है।
म जसले जे भन्दा पनि हुने मान्छे रहेछ, केही भएन। अब चाहिँ म चाहिँ कबाडी मान्छे रहेछ, अरू केही ठुलो कुरो छैन।
ल अब यो कुरा छोड्नु, अब हाम्रो गीत आउँदैछ,
तर मलाई जसले जे भने पनि मैले जनताको मन जितिसकेको छु होइन।
भनेपछि तपाईँले गीत चलाउनुको लागि चाहिँ यो फन्डा मचाइएको भन्ने बजारमा हल्ला छ है,
मलाई पब्लिकले माया गर्नुहुन्छ, मलाई अरू कसैको मतलब छैन। त्यति हो।
तपाईँले सही कुरा गर्नुभयो। अहिले के बजारमा हल्ला छैन, हाम्रो गीत त्यतिकै हो तपाईँको त्यो।
बजारमा हल्ला त्यो छ क्या,
अनि अर्को कुरा, हाम्रो गीत यसो उनीहरूले डाउन सुन्नु
सुपर डुपर होइन, सुपर डुपर फलप कि हिट तपाईँहरूको गीत?
सुन्नु सुन्नु,
होइन, जे छ हाम्रो हामीलाई चिन्यो त, उसलाई नचिन्नु, मलाई अर्को कुमार भन्छ चिन्यो त। अब फलक भयो हिट भयो, तपाईँले मूल्याङ्कन गर्नु न।
हो
तपाईँहरू अहिले यो गीत नहेरेर तपाईँहरू किन आएर खिच्नुहुन्थ्यो त? मलाई खिच्नुहुन्थ्यो त्यो पहिला हाँसो बातमा किन आउनु भन, जुरेली टुप्पीमा किन आउनु भन, तिमीले मलाई परोसेको किन आउनु
हो
त्यतिखेर चिन्जान थिएन नि त,
भन। हो अब अर्को कुन गीतबाट चिन्नुभयो?
उहाँसँग कनेक्ट भइसक्यो बल्ल पो चिने हो त।
भएपछि
कुन गीतबाट चिन्नुभयो त बढी मलाई? तपाईँहरूले भन्नु, म तपाईँहरूलाई
गीतबाट चिनेको भनेको त्यही म कलौटे तिम्रो साथी म आरके।
हो हो त्यसरी।
ल त्यसो भने अब अन्तिममा यो गीतको बारेमा कुराकानी भयो होइन त?
अनि गीत कहाँको तपाईँहरू भन्नु?
ल एकचोटि गीत गाइदिनुहोस्, ल एउटा एकचोटि गीत गाइदिनुहोस्, त्यही गीत गाइदिनुहोस्।
त्यसो भने मेरो साथी कलौटे भन्नुहोस् ल।
काले काले दिलावाले जुङ्गा पालेको, जारको तालमा हिँड्छ यार बाल
अच्छा
शब्द खतरा छ क्या यो शब्द यार।
बसालेको, आरके म हुँ आरके साथी कलौटे भन्ने हाम्रो बजारमा अहिले व्यापक
ल तपाईँले गाइदिनुहोस् त्यसपछि,
म फेरि जान्दिनँ यो गीत गाउनु,
आइरहेछ।
तपाईँलाई मन परेन।
र अर्को कुरो तपाईँहरूलाई यो हाम्रो एकछिन हाम्रो अहिले
मैले गीत गाउनै मिल्दैन यो गीत यार।
म फेरि लोकदोहोरी गायक पनि हो, त्यही भएर यो अलिकति यो रक गायक।
हाम्रो उसलाई आउँदैन
रक टाइपको छ यो गीत, त्यो भएर म
ल त्यसो भने अब तिनैजनाले अन्तिममा जाँदा हात मिलाउनुहोस् त जनताको।
किन भाइसँग, म भाइसँग हात मिलाउनु, उसँग हात मिलाउनु जस्तो लाग्छ तपाईँलाई?
अब सुन्नु न,
म किन हात मिलाउनु त? किन यसलाई मैले सानोमा बोकेर हिँडेँ, यो पनि यो भाइ नै हो, किन हात मिलाएन नि?
भाइ तपाईँ साइड लगाइहाल्नु है, धेरै बहस नराम्रो, तपाईँ साइड लाग्नुहोस् त।
त्यसो भने तपाईँले
हात मिलाउनु हाम्रो भाइले मसँग हात मिलाउँछ त।
सातसन्त दण्डवत गर्नुहोस् त दाइलाई।
अब एउटा सुन्नु न, मेन कुरा त अब हाम्रो कुनै न मेरो तेजेन्द्रसँग दुश्मनी छ, न मेरो आरके ब्रोसँग दुश्मनी छ।
हावा हावा कुरा नगर्नु, यस्ता तपाईँ इन्टरभ्यू गर्ने यार
होइन धम्की नदिनुहोस्, जानुहोस् तपाईँ, धम्की नदिनुहोस् यहाँ।
उहाँहरूको मलाई त्यति बोल्न पनि मन थिएन,
हामी दाजुभाइ आर्टिस्टसँग
गर्नु न तपाईँको आर्टिस्टसँग।
किनभने उहाँहरूको यो दोहोरीको विषयमा मात्रै बोल्ने,
तपाईँसँग कुरा गरेर तपाईँले बोलाएको मेरो गेस्ट पनि होइन, तपाईँ गए हुन्छ
ल त्यति हो, तपाईँ हावा उठेर गइहाल्नुहोस्।
होइन, तपाईँ गए हुन्छ कि घोकी लाउनु पर्छ, धम्क्याउनु पर्छ।
तपाईँ
म आरके साहु हो मेरो गेस्ट, तपाईँलाई मैले बोलाएको होइन क्या।
गेस्ट अरे, तपाईँको गेस्ट अरे के आरके साईको इज्जत लुट्न आउनु भयो तपाईँ?
मेरो होइन, मेरो कार्यक्रम छ नि आजको, यो चाहिँ इन्टरभ्यूको गेस्ट उहाँ हो, उहाँले बोलाएर म उहाँको इन्टरभ्यू लिँदैछु।
के कार्यक्रम छ तपाईँको? के कार्यक्रम छ?
जनता हेर्न चाहन्छन्
अनि मेरो
तपाईँ को म चिन्दिनँ
भन्ने कार्यक्रम।
नाम किन ल्याउनुहुन्छ तपाईँ?
होइन, तपाईँ को म चिन्दिनँ, तपाईँ जानुहोस्, जान सक्नु,
तपाईँ मेरो नामै नल्याउनुहोस् न। अनि तपाईँलाई म चिन्दै चिन्दैन, तपाईँको बारेमा म चिन्दैन, तपाईँ को हो?
तपाईँ जानुहोस् जानुहोस् जानुहोस्।
चिन्न पर्छ भन्ने आवश्यक छ, तपाईँ गइहाल्नुहोस्।
ल आगे सर, धेरै धेरै धन्यवाद।
हस् नमस्ते, मेरो मिडियाकर्मीहरू आइदिनु भयो यहाँसम्म, दुःख पाइदिनु होला। जति जे छ सम्पूर्ण।
त्यो मान्छेले मेरो बिल्ला हालिदिएर बिजेत गरिदिनु भयो।
अब हाम्रो दाजुभाइको मनमुटाव केही पनि होइन, उसलाई मैले
म
ल एकचोटि दुईजना दाजुभाइ हक
पारिश्रमिक दिएको थिएँ, उसले अब नभने
ए
गर्नुपर्छ,
होइन,
हामी बबाल
हक गर्नु पर्यो।
जति पनि फेरि अर्कै साहबले तेजेन्द्रलाई 1 रुपियाँ दिएनछ भनेर उहाँले जति ठोक्नु त्यस्तो होइन।
हामी आरके साईजी
हामी होइन, मैले त्यस्तो कुनैको म पसिना म खाने मान्छे होइन, म छुट्टै हो, भाइको छुट्टै हो। त्यो एउटै सोच्नु कि अब कलौटेलाई 1 रुपियाँ दिएन आरकेले भनेर अब हाम्रो दाजुभाइले उसले 22,000 त भन त अहिले त, त्यति भने उसले पायो भनेर अब तपाईँहरू
अब
सक्यो हिसाब सिद्धियो।
होइन,
पैसाको हिसाब सिद्धियो, तर गाली गलौज आयो यताउता चाहिँ
दिएको रहेछ रहन्छ। आज प्रशस्त त जनताले भेट्यो त, कतिले अहिले आरकेले यत्रो दिन्छ भातै नखाएर भोगोकै खेलाएको छ भन्ने नि त्यहाँ प्रश्न मैले कति उसले भाइले बोल्यो।
मान्छे भात खानु नपाएको के तेजेन्द्र परिहार भाते हो त?
होइन, यस्तो हो, त्यो भन्दा नि त्यो दिन हामीलाई खाने मौका नि परेन त्यो बेलामा, अलिकति हामीलाई अलिक समस्या त्यो हो क्या, अलिक टाइट टाइट भयो।
कलाकारको सम्मान गर्नुहोस् है। तेजेन्द्र परिहार भात खान नपाएर आएको कस्तो क्वेसन सोध्नु भयो तपाईँले?
तपाईँले पनि त्यही प्रश्न गर्नुभयो नि त।
होइन, सम्पूर्ण दर्शकले चाहिँ अब जति पनि चिन्नु भएको छ अब त्यही हो।
खुराकी चाहिँ बेला बेलामा खुवाइरहनु
खुराकी।
ओ आयो होइन, अघि कसम खाएको मान्छे। पोल खोल्यो, पोल खोल्यो तेजेन्द्र परिहारको।
होइन, खुराकी भने
खुराकी भनेको खाना।
ए
खाना डाइटिङ।
अब उहाँ फेरि अलिकति ठुलो दारको हुनुहुन्छ, खुराकी चाहिँ उहाँलाई जस्तो चट्ट उहाँहरू त्यस्तो मासु मांसमा पनि उति ल छैन, उहाँलाई साग सब्जी
खुराकी भने चाहिँ बिजुली पानी, अमृत।
पानी,
बिजुली पानी त झन् उहाँले त्यो सुँग्नु पनि हुन्न
अहिले छैन, अहिले
नाक थुनेर।
उहाँ सातको टाढा भाग्नु।
होइन, त्यो तलको निकालौँ कि अब बोतल?
अब
कहाँ हो यो? कहाँ अब कुरो
सुँग्नु पनि हुन्न, नाक थुनेर खानु।
नाक थुनेर खानु।
आयो आयो कुरो आयो।
पनि हुन्छ, नाक थुनेर खानु।
मलाई यहाँ बिचमा बसौँ कि नबसौँ भइसक्यो, म उठेँ है।
नाक थुनेर
अब हामी यही हो होइन, अब हाम्रो अहिले मेरो साथी कलौटे बजारमा अल आएको छ, सबले माया गरिदिनु होला, एकचोटि हाम्रो भिडियो अवश्य हेर्नु होला।
तपाईँलाई
हामी म आरके साथी कलौटे हाम्रो गिटारमा फ्याक्टर आएको छ, मजाले इन्जोय गरेर हेर्नु।
फेरि यो टोल बनाउनको लागि भनेको होइन, रियल कुरा जे थियो आज सत्य कुरा हो, यो एकदम क्लियर भएको छ। हाम्रो मेरो भगवान रूपी दर्शकहरू, मेरो लाटासिता जनतालाई म ढाँट्न चाहन्न, यो कुरा सत्य हो। सबैले जे भन्नुहुन्छ उहाँले त्यो पत्रकार हावा हो कि तेजेन्द्र हावा हो भन्ने कुरो कमेन्टमा लेख्नु होला।
हात नभएको जिउलाई चिप्लिन्छ भने चाहिँ मेरो भगवान दाइ
अनि तेजेन्द्रजी र आरके सरलाई
आरके
तपाईँ कहाँ हिँडेको?
हस्, ल, नमस्कार, नमस्कार। दुवैजना हजुर, नमस्कार।